नमस्ते। हाम्रो चाहिँ लगभग अहिले बिहानको चाहिँ 4 बज्न आँट्यो होइन। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ होइन, धरो पानी परिरहेको। अब हाम्रो चाहिँ हस्पिटल चाहिँ जानै पर्ने हुन्छ, चाहे जतिसुकै पानी परोस् चाहे जेसुकै होस् होइन। हाम्रो चाहिँ त्यो रेनकोटले चाहिँ अलिक ठेक्दैन क्या, रेनकोटले अलिक ठेक्दैन। त्यही भएर हामीसित चाहिँ यो एउटा डबल रेनकोट भयो होइन। अनि बाइकमा पनि लाउने पनि अर्को एउटा डबल रेनकोटै छ होइन त बुढी, डबल रेनकोटै छ। अनि अब हामी चाहिँ डबल रेनकोट, यो रेनकोटमाथि फेरि डबल रेनकोट लाएर चाहिँ हस्पिटल जाँदैछ है। उर्मिला हेलो मर्निङ भन्दै बुढी।
Good morning.
उर्मिलाको चाहिँ मुख पुरै फुलिरहेछ अलिकति है। डायलिसिस जानुपर्ने बेला भएपछि चाहिँ यस्तै हो होइन। अब हेर त कस्तो देखेको, बिचरा निन्द्रामै छ उर्मिला, निन्द्रामै छ। यस्तै छ, जानै पर्ने छ, जानै पर्छ हाम्रो, जति पानी पऱ्यो नि जे भयो नि। यहाँ त अब धेरै ठाउँको कुराहरू चाहिँ अनि बस्नुपर्छ नि त, हस्पिटल आउनुहुन्छ होइन। अनि यो रेनी सिजनमा पानी पर्दाको टाइममा चाहिँ जे होस् होइन, यो छत त कामै छैन होइन, चुइन्छ होइन। अनि रेनी सिजन टाइममा त अघि भर्खरै मैले भिडियोमा देखाएँ नि होइन, हो जे होस् त्यस्तोमा चाहिँ बस्न सुत्न दिन्छ, जे होस् है सुत्न दिन्छ। अब लगभग 1 घन्टा जतिपछि चाहिँ उठाइन्छ, त्यहाँनिर पनि भित्र पनि खासै सुत्न दिँदैन। अब एकछिनपछि चाहिँ यस्तै छ व्यवस्थापन हस्पिटलको होइन। अब ठाउँ ठाउँबाट फ्यामिलीहरू नै आउँछन् नि त सबको त, अनि चेकअप गर्ने एकजना चेक गराउन दुईजना तिनजना आइरहेको हुन्छ, कुरुवा बस्न पाउँदैन भित्र, यस्तै हो। अघि पछि त अब उर्मिलालाई चिया खानुपर्ने मान्छे झन् अहिले त हामी त्यहाँ ससुरालीमा बसेका थियौँ होइन, अनि त्यहाँ त अब दुधै छैन रहेछ। अघि पछि म चाहिँ घर दुध चाहिँ राखिरहेको हुन्थेँ, अब यसै नि चिया खानु पऱ्यो अरे भन्दैछ, त्यही भएर मैले यहाँ बाहिरै राखेको छु उर्मिलालाई चाहिँ चिया खानलाई। हेलो बहिनी, के छ आरामै? खै मेरो बुढी कहाँ गए?
त्यता बसेर खानु भनेर
ए ल चिया खाँदैछ।
चिया खाने हो तिमी?
कस्तो
ठिक छ, आज चिनी कम छ धेरै।
हो? यहाँनिर चाहिँ अनि यो चिया बेच्न दिदीहरू बस्नुहुन्छ होइन, पुरै वार पर्छ क्या, अनि को अगाडि बस्ने को पछाडि बस्ने भनेर होइन, को यता बस्ने हुन्छ को यता बस्ने हुन्छ होइन, अनि पुरै वार पर्छ। अनि यहाँनिर चाहिँ आज चाहिँ अब फ्राइडेको बिहान पनि हो नि त, अनि हुन त स्याटरडे बिहान चाहिँ हुने हो प्रायः। अब ठाउँतिर जाने तलतिर जाने जाँड खाने हल्ला गर्ने टोलीहरू चाहिँ अब अन्त बाइक पर्दैन। अनि यहाँ चाहिँ चिया खानलाई चाहिँ नाइट मार्केट छैन नि त नेपालमा खासै, अनि त्यही भएर चिया खान चाहिँ प्रायः यहाँ आएर हल्ला गरेर हैरान गर्छन् हस्पिटल अगाडि। अनि यो दिदीहरू झगडा गर्छ, हैरान गर्छ। हामी घरबाट निस्किँदा चाहिँ पुरै पानी दर्किरहेको थियो हाम्रो उता माथि चाहिँ होइन, यहाँ दुईवटा रेनकोट लाउँदा पनि लगभग नथेक्ला जस्तो भइरहेको थियो पानीले। तर यहाँनिर आइसकेपछि चाहिँ पानी नै छैन भने हेर्नु न, अलिअलि सिमसिम चाहिँ छ, थोरै थोरै छ त्यस्तो विधि, तर त्यस्तो पानी परे जस्तो चाहिँ छैन है। उर्मिलालाई चिया खान भएन भन्दा चाहिँ मैले ओह्रालिदिएँ। अब मेरो पछाडि चाहिँ यो चाहिँ पुरै औषधिको लाइन है, मेडिसिनहरूलाई। यस्तो छ क्या खासमा चाहिँ के छ भने चाहिँ होइन, उर्मिलाको त अब मेन प्रब्लम भनेकै छातीको प्रब्लम हो नि त, फोक्सो, उसको बाहेक किडनीको बाहेक भनौँ न, यही छातीले गर्दा नै यसलाई चाहिँ धेरै प्रब्लम हुने हो होइन। अनि हामी चाहिँ ससुराली बसेका छौँ, अनि हामी चाहिँ नर्मल्ली चाहिँ हाम्रो घरमा चाहिँ मास्क चाहिँ हामी घरमै राखिराखेका हुन्छौँ, अनि घरमै चेन्ज गर्दै ल्याउने गरेका हुन्थ्यौँ। तर अब आज ससुरालीमा चाहिँ मास्क थिएन, अनि मास्क नलाएको, अब यहाँभित्रको फार्मेसीमा मास्कै नपाउने क्या बिहान। अब मास्क किन्नलाई अहिले अब 8 बज्नुपर्छ क्या, 7:30 8 बजेपछि बल्ल बाहिर फार्मेसी खोलेपछि मात्रै मास्क पाउँछ। मलाई त खासै प्रब्लम त होइन, उर्मिलालाई चाहिँ अब मास्क नलाउँदाखेरि होइन, अब इनकेस मलाई रुगा लाग्यो कसैको केही सर्यो भने चाहिँ उर्मिलालाई चाहिँ सर्ने चान्स बढी हुन्छ होइन। त्यही भएर चाहिँ हामी प्रायः चाहिँ जहिले मास्क लाएरै हिँड्छौँ। आज चाहिँ मास्क लाउनु पाइएन, अब यति न्युले पनि उसलाई चाहिँ ठुलो प्रब्लम आउन पनि सक्छ क्या, त्यो हो कुरा चाहिँ। नभए हामी चाहिँ लिफ्टमा जान्छौँ है। यहाँनिर अहिले चाहिँ हस्पिटलको चाहिँ जे होस् लिफ्ट चाहिँ बनि नै राखेको हुन्छ। आजकल त लिफ्ट बनि नै रहेको हुन्छ। पहिला पहिला यसलाई गाह्रो हुँदा बन्दैन थियो क्या लिफ्ट, जहिले गाह्रो हुने, बोकेर लानुपर्ने भड्याङबाट। हे भगवान्, अहिले चाहिँ खासै लिफ्ट चाहिँ बिग्रिँदैन, गाह्रो हुँदा नि सहिलो हुन्छ जे होस् भनौँ न। ल उहाँ सरको चाहिँ खुट्टै सुन्ने रे हस्पिटलमा कुद्दा कुद्दा, होइन त सर? हस्पिटलमा कुद्दा कुद्दा। ल त्यो भर्खरै खुट्टा सुन्ने सरको चाहिँ किडनीको प्रब्लम भएर हिजो इमर्जेन्सीमा ल्याएको अरे होइन। अनि कुद्दा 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 खुट्टा पुरै सुन्नियो भन्दै हुन्छ। कुद्ने मान्छे पनि एकजना मात्र हुनुहुँदो रहेछ है। तनाव हुन्छ, के गर्ने अब यस्तै छ बिरामी भएपछि। कस्तो भयो होला त क्या, खुट्टा सुन्ने छ क्या कुद्दा कुद्दै त। यो चाहिँ हस्पिटलको यहाँ टिचिङ हस्पिटलभित्रकै भुस्या कुकुर हो होइन। यस्तो खाइलाग्दछ ल हेर्नु, यस्तो कुकुर घर पाल्यो भने कस्तो हुन्छ होला क्या, ल हेर्नु। यो अब हस्पिटल अगाडि यहाँनिर चाहिँ चुरोट खाएर बसिरहेको हुन्छ नि त मान्छेहरू होइन, थाहै हुँदैन। आजकल चाहिँ यहाँनिर चाहिँ नगर प्रहरी आएर चाहिँ 500 रुपियाँको छिट काट्छ है। यो सार्वजनिक स्थानमा बसेर चाहिँ चुरोट खायो भने महानगरभित्र चाहिँ स्पेसली अझ यो हस्पिटल एरियामा त काट्छ नै, 500 रुपियाँको चिट काट्छ। त्यही भएर जहाँ पनि बसेर चुरोट नखानु है, यदि तपाईँहरू खानुहुन्छ भने चाहिँ 500 रुपियाँको चिट हानिदिन्छ भने। हिजो नै हान्दै थियो, हिजो भने लास्ट टाइम हस्पिटल आउँदा अस्ति हान्दै थियो। अब एकछिनमा आउँछ होला सायद, नगर प्रहरी आउँछन्। त्यहाँनिर बेच्न राखे टेपाङ र टुङ्ग्रो चिया बेच्न राखे नि लहार्छ, अनि चुरोट खाएदेखि भने त चिट काटिदिइहाल्छ समातेर, तुरुन्तै तिर्नु पर्ने रे मोबाइल ब्याङ्किङबाट। यो चाहिँ सर्जिकल मास्क हो होइन। यो त नर्मल्ली अघि पछि जसले पनि लगाइरहेको हुन्छ होइन, लाउनै पर्ने पनि हुन्छ प्रायः हस्पिटल आउँदा चाहिँ होइन। यो चाहिँ खासमा चाहिँ होइन, यो चाहिँ नर्मल यसको प्राइस भनेको चाहिँ 2 रुपियाँ हो खासमा। यो मास्कको चाहिँ 2 रुपियाँ पर्छ खासमा चाहिँ होइन। अब यहाँ हस्पिटल एरियातिर चाहिँ प्रायः 5 रुपियाँ गोटामा बेच्छन् भने हाम्रो घरतिर अरू ठाउँमा चाहिँ 10 रुपियाँ गोटामा बेच्छ यो मास्क है। 2 रुपियाँमा पर्ने मास्कको यस्तो छ बजार भाउ। अनि देखादेखि त यस्तो फरक पर्छ। अनि अब अरू चिजमा त अब ठगी हुने त ठुलो कुरै भएन नि। ल जहिले यतिकै भिड हो यो हस्पिटलमा होइन, त्यही पनि के हो के हो क्या, अचम्म लाग्छ भने कति बिरामी होला मान्छे यार, कति बिरामी हुने होला। ल यत्तिकै भिड हो त अनि जहिले पनि। अनि त
फोटो खिचिरहेछ यहाँ, सबिन सबिन भनिरहेछ उर्मिलाले।
कसले भित्र उर्मिलाले बोलाइरहेको छ यस्तो। हाम्रो चाहिँ कुरुवाहरू बस्ने ठाउँ है।
हामी त यहाँ थाकेर सुतिरहेछ।
थाकेर हेर्ने यहाँ कुद्दा कुद्दा है तनाव हुन्छ यहाँ।
अनि कुदा कुदा थाक्यो, अब सफा सफा गरिरहेछ अनि बाहिर निकाल्यो अनि यहाँ आएर सुतिरहेछ।
ए भित्र जानु दिएको छैन?
दिएको छैन।
ए ल हाम्रो त्यहाँ थकाइ मार्ने ठाउँ है यो चाहिँ।
यो थकाइ मार्ने ठाउँ। अब के गर्ने, यस्तै हो जिन्दगीमा।
यस्तै छ है। त्यही भने
हामी नेपाली।
सबिन भाइले फोटो खिच्यो भनेर उहाँ सिस्टरहरू कराएको थियो अस्ति।
के गर्यो दिदी?
सबिन भाइले धेरै भिडियो खिच्यो कराउनु पर्यो भनेको थियो कि तलबाट कार बनाएर ल्याउनु पर्छ अरे होइन,
भिडियो खिच्यो भनेर
भित्र खिचेर बाहिर खिच्न पाइहाल्छ नि।
भित्र पनि खिच्यो अरे भनेर कराएको थियो सिस्टरहरू। यसलाई पर्सि शुक्रबार आएपछि भन्नुपर्छ भनेको थियो त्यो अर्घ आखिरी दिन।
उसलाई अस्तिको दिन।
ए हो र, कहिले? अस्ति भने?
अस्ति तपाईँले बोलाउँदै थियो, ए सबिन भाइ भने तपाईँ हिँडिहाल्नु।
ए अब आज बिर्सक्यो ए भनिराख्छन्। यो चाहिँ हाम्रो हस्पिटलको गार्डन हो होइन। यो चाहिँ भित्रपट्टिको गार्डन हो। अब यहाँभित्र मान्छेहरू जान पाएन भने त ढुट्टै बनाइदिइहाल्छन्। त्यही भएर यहाँ यसो लक गरेको छ यहाँ यो ढोकामा, योभन्दा भित्र चाहिँ छिर्न पाइएन। नत्र भने हुन त नेपालीहरू छिर्न पायो भने त यत्तिकै नै घाँसै मात्र भए नि उखालिदिन्छन् क्या, केही नगरे नि क्या। उर्मिलाको चाहिँ खानाहरू रुचेन होइन, अब जिउ अलिक कमजोर हुन थालेछ फेरि आजकल। त्यही भएर चाहिँ यो मल्टिभिटामिन हाल्नुपर्ने रहेछ क्या। अनि मल्टिभिटामिन ल्याउनु भनेर सिस्टरले भन्नुभएको थियो, यो डायलिसिस सिधेपछि हाल्ने रहेछ। त्यही भएर म चाहिँ गएर त्यो भित्र फार्मेसीमा गएर लाइन बसेँ, 1 घन्टा लाइन बसियो। 1 घन्टा त नहुनु जे होस् 45 मिनट जति लाइन बसियो होइन। अनि लाइन बसेर अनि भित्र गएर औषध दिनुभन्दा त औषध नै छैन, 45 मिनट त्यत्तिकै खेर गयो।
त्यसपछि फेरि बाहिर गएर अनि लिएर आउनु पर्यो औषधि। हेर्नु न यस्तो छ भित्र फार्मेसीमा औषधि धेरै जस्तो पाउँदैन है, खै किन्न पाउने हो, सब चलखेल त होला नि होइन। अब हामीले के भन्ने, गएर भित्र नपाएपछि बाहिरबाट चाहिँ लिएर आइदियोस्, बाहिर चाहिँ पाए पाउनु चाहिँ होइन।
28 मिनट।
अलिक गाह्रो भइरहेको छ आजकल चाहिँ, खाना नरुच्ने विक हुने भएपछि चाहिँ यो भिटामिन हाल्नुपर्ने रहेछ, त्यही भएर चाहिँ हालिदिएको छु। अब केही राहत होला यसले पनि।
आज चाहिँ
अब यो डायलिसिस लगभग अब 1 घन्टा जस्तो बाँकी छ उर्मिलाको, अनि डायलिसिस सिद्धाखेरि चाहिँ हालिदिन्छु यो।
बाहिर जानु।
अब ल अब हेर्नु न, अब बिहान उर्मिलासँगै डायलिसिस सुरु गरेको उनी होइन, अब उनको मेसिन बिग्रेर अब यो डायलिसिस पुरै रोकियो।
हाल्छ नि
अब उनी चाहिँ केही नभए पनि उनको चाहिँ अब नर्मल्ली हाम्रो चाहिँ 5-6 घन्टामा सिद्धिन्थ्यो भने उनको चाहिँ अब 12-13 घन्टा लाग्नुभयो पुरै डायलिसिस सिद्धिँदा चाहिँ। सधैँ हस्पिटलमा बस्नुपर्ने लाइन देखेर पनि दङ पर्छ भने हेर्नु है ल, यताबाट होइन पुरै यो चाहिँ उताबाट फेरि घुमेर अनि यताबाट घुमेर फेरि यता ल यस्तो लाइन हुने क्या। ल हेर्नु है, उताबाट फेरि अर्को पनि लाइन रहेछ भित्रबाट। ल है त यस्तो नि हुन्छ त। यो चाहिँ गणेशमान सिंहको स्ट्याचु है, यो चाहिँ यो यताको भवन नै गणेशमान सिंह भवन हो है। यता चाहिँ प्रायः बच्चाको होइन नाक कान घाँटीको लागि चाहिँ हुन्छ भने म अहिले जानलाई चाहिँ यहाँ डे केयरवाला डायलिसिस हो होइन, यहाँ एउटा प्रेम दाईलाई भेट्नु पर्ने थियो, त्यही भएर जाँदैछु म यता। यो चाहिँ दिउँसो डे केयरवाला डायलिसिस हो होइन, यहाँभित्र चाहिँ। नमस्ते म्याम, ऊ हाम्रो प्रेम दाई कहाँ हुनुहुन्छ? प्रेम सिस्टर। ए नमस्ते सिस्टर, ठिक छ हजुरको? हजुर दाई आइ कहाँ चाहिँ हो त हो?
कतिचोटि आइपुगेछ?
अमेरिका होइन, यही हो
खोइ हेर त, हेर न भित्र त्यही हो कि
रिफर, यही हो।
रिफर त्यहीँ छ।
कहाँबाट रिफर ल्याउनु भयो त?
अँ,
यतैबाट? अहिले त कोरियनबाटै रिफर, अहिले यतैको रिफर मान्दैन र?
कोरियनबाट। अँ, कताको रिफर?
हाम्रै यो कप्पनको के अरे?
ए, मैले यहाँ ल्याएको छैन, पैसा उतै तिरेको कि भर्खर कि यतै तिर्नुपर्छ नि त त्यसको लागि।
ए हो, यतै तिर्नुपर्छ हो। ए म त अनि पहिलो केन्द्र त जहाँ पनि मिल्छ भन्ने सुनेको थिएँ, त्यही भएर।
10 मिनट छ है।
ए ल म काटिहाल्छु नि यति के तपाईँ पनि
फोटो खिच्नु पर्दैन होला, पर्छ।
पर्दैन पर्दैन। ल दाइ लागिहाल्यौँ, हस् हस् सिस्टर लाग्यो म, बाई बाई। म्याम लाग्यौँ, हस् नमस्ते सिस्टर, बाई बाई। ल अब यो भित्र चाहिँ भिडियो सिडियो चाहिँ खिच्न दिँदैन थियो होइन, तर मैले चाहिँ मिलाएर हल्का फुल्का चाहिँ हानिदिइहालेँ भिडियो पनि होइन। भित्रको फार्मेसी भन्दा होइन यो बाहिरको फार्मेसीमा चाहिँ अलि हल्कै हुन्छ, भित्र त पुरै लाइन भने यो औषध लिनुपर्ने होइन, जहाँ एक दुई थरी औषध लिनुलाई 4 ठाउँमा लाइन भन्नुपर्ने क्या। अब त्यहाँ भित्र नपाएर बाहिर होइन, अब बाहिर पनि नभएर अनि अब फेरि बाहिर पनि एक दुईवटा नपाएर अनि फेरि फेरि बाहिर जानुपर्ने क्या, के भन्ने क्या। अनि यहाँ ट्राफिक दाइहरूलाई चाहिँ मैले टिप्स काट्ने क्या।
मोबाइल चलाइरहनु नआउनु
अटेरी गरेर यसरी पछाएर कस्तो डिस्टर्ब लिएर आउनु। के को बिल चिट देखाइरहेको छु त,
के को 2081को चिट आज देखाएर हुन्छ लिएर आउनु न, खै चिट देखाउनु न, चिट देखाउनु न, खै मोबाइलबाट चिट देखाएर हुन्छ अनि
लिन गएको छैन भन्दैछु त, लिन गएको छैन, मेरो समय मिलाएको छैन नि यो गाडी। त्यही राख्नु नि त, म चिट लिएर आउँछु नि त, म बाइक म चाबी दिन्छु।
यो साइड हाल्नु पऱ्यो न बाइक यहाँ राख्छु भने
कहाँ साइड लगाउनु? मैले साइडमा लगाएर राखेर चिट लिएर आउँछु भयो।
म राख्छु, म साइडमा म राख्छु, तपाईँ
किन दिनु तेरो चाबी तपाईँलाई? मैले के मेरो सम्पत्ति तपाईँलाई किन दिनु भन्नु?
ए बाइक साइड
मैले के गल्ती गरेको र तपाईँलाई यो बाइक दिने?
साइडमा राख्नु खै डकुमेन्ट दिनु न। अनि नो पार्किङमा रोक्नुहुन्छ अनि यो नो पार्किङ होइन, यो नो पार्किङ छैन, यो देख्नुभयो नि त्यो नो पार्किङ।
डकुमेन्ट देखायो त, नागरिकता देखेन? कहाँ छ खोइ नो पार्किङ? कहाँ लेखेको छ नो पार्किङ? अगाडिको तिनजनालाई किन कारवाही गर्नु? सिसीटिभी खानु यहाँ बिचमा आएर सिधै मान्छेलाई दुःख दिने हो त्यो कुरा होइन।
अगाडिको तिनजना तपाईँको अगाडि यहाँ तपाईँले हट्नुभयो, उहाँले त सिटी बजाउने बित्तिकै जानुभयो, तपाईँले जानुभयो।
कसले कहाँनिर बजाउनु तपाईँले सिटी?
डिस्कस नगर्नु पछाडिबाट मेरो कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
उताबाट ट्याक्सी आइरह, मैले साइड लगाइदिएँ भन्दा मलाई आएर ल्याङ ल्याङ गर्ने तपाईँले।
यहाँबाट हार्न बजाएको ट्याक्सीले, अनि म यहाँबाट
ऊ ट्याक्सीको बानी नै त्यस्तै हो क्या सर, अलिकति उसले 2 सेकेन्ड ढिला भने टे पार्छ कि।
बानीको कुरा छोडिदिनु न, तपाईँले साइड दिनु पर्दैन। अनि त्यो नियम नगरिदिनु भयो हो।
ए सर मैले यस्तो गरेर बसिरहेको र भने कि मैले त साइड लगाइरहेको छु त गाडी, मैले त्यो च्याट गरेको मोबाइल खल्तीमा हालेर अनि बाइक अगाडि राख्दैछु त।
तपाईँ च्याट गरिरहनु भएको थियो कि नै? च्याट ल ठिक छ, तपाईँले गल्ती गर्नु भएन, डकुमेन्ट दिनु होला, बिलबुक दिनु होला।
अनि तपाईँलाई मैले भर्खरै चिट देखाएँ त,
त्यो 2081को चिट त फोटो जोड्ने खिचेर राख्छ त। अनि चिट देखाउँछ त्यो 81 त्यो यहीँ देखाउँछ चिट। मोबाइलमा चिट त हजारचोटि मान्छे पऱ्यो हुन्छ, चिट त जति खिच्ने हुन्छ।
बाइक साइड लगाएर चिट लिएर आउँछु भन्नुभएको तपाईँको बिल बुक नै चिट लिएर दिएर आउँछु।
लिएर आउनु, बिलबुक लिएर आउनु, अरू चिट लिएर आउनु।
होइन। लफडा पर्ने ट्राफिक र यो भाइको होइन, अनि हेर्ने यस्तै भिड हुन्छ हेर्ने, पुरै
के भन्नुहुन्छ
पुरै भिड यहाँनिर। यहाँनिर चाहिँ अरूभन्दा एक्स्ट्रा एक्स्ट्रा मान्छे भिड चाहिँ, अरू एक्स्ट्रा भिड चाहिँ धेरै हुन्छ।
तपाईँहरू किन कार्टुन बनाएर बसेको त?
मैले के भने सुन्नु न, मैले मोबाइलमा उ गरेँ,
सर, हामी जान्छौँ, ठिक छ, पाउँछ। उहाँले हामीले केही पऱ्यो बोलाउने उहाँलाई। हजुर, तपाईँ रिसाउनु पर्दैन, तपाईँ रिसाउनु पर्दैन।
अगाडि दुईजना मलाई आएर सिधै समाउने, अगाडि दुईजना बाइक
भित्रै गएर, यहाँ होइन,
हर्न हाल्यो भन्दैमा उसले मलाई आएर समाइरहेको क्या अगाडि।
भित्र गएर चिप्लेर पाउँछ कसरी कसले भने पाउँछ भनेर?
तपाईँले मैले जाउँ
कसले
कस्तो कानुन कहाँ छ कानुन?
भने मैले
छैन।
म एकछिन अटाएर बसिरहेको
उसले पार्किङ गरेर बसेर, उसले पार्किङ गरेर बसेर
कानुन हिसाबले तपाईँले के कारवाही गर्ने भन्नु न।
अनि घुमेर आएर अगाडि गाडी गर्दै ऊ परेर किन हामी बोल्छ नि। अनि तपाईँले किन पक्रियो त भन्नु नि त। ल, त्योभन्दा अगाडि कति बाइक थियो, किन नपक्रियो तपाईँले?
दुई चारवटा बाइक छ, उसले कारवाही गरे होइन, उसले
बाइक हटाइसकेको थियो सर, अगाडि
बाइक हटाइसकेको छ।
बसिरहेको ऊ हो सिटी, सिटी फुकाएपछि गयो अरे, उही अटाइरह बाइक।
अनि जो चोर्छ उसलाई पक्रिनु हुन्न?
मान्छेलाई अनेक दुःख दिने कस्तो डकुमेन्ट देखाइरहेको छु, नागरिकमा लाइसेन्स देखाइरहेको छु, चिटको फोटो देखाइरहेको छु।
तपाईँ डकुमेन्ट ल्याउनु भन्नु 2081 सालको चिट देखाइरहनु भयो।
5 महिना भयो बिल बुक लिन नआएको ल भयो।
24 घन्टे चिट हो त्यो, 5 महिनाको हो अनि
बगिखानामा गएर हिँड्नु होइन, हिँड्नु सबै बगिखानामा, बगिखानामा जाने हो।
किन जाने पुगेन? महाराजगञ्जको चिट
मेरो बिल बुक फेल भएन बगिखानामा हिँड्नु ल।
बिलबुक फेलको कुरा हो र त्यो चिट 24 घन्टे
ल तपाईँले के गर्नु त, बगिखाना हिँड्नु होइन अनि मुद्दा हाल्नु त, मुद्दा ल कारवाही हो भने मुद्दा हाल्नु पऱ्यो।
के को मुद्दा हाल्ने, के को मुद्दा?
यहाँदेखि विश्वास नगर्नु, छोडिदिनु, केही पनि भएन। अनावश्यक केस किन गरेर तपाईँले?
त्यो त यति सानो कुरामा के इस्यु गरेर पठाइदिन्न, ठुलो कुरै भन नि भने, त्यही भने
मैले सब तपाईँलाई
कत्रो इस्यु निकाल्दा क्या यति सानोतिनो कुरामा। किन तपाईँको बाटोमा भइरहेको लफडा मैले यहाँ खिच्न नपाउने भने म औषधि लिएर आइरहेको छु है, म नर्मल।
सुन्नु न, तपाईँले कार्ड बिना भिडियो खिच्न मिल्छ? तपाईँ कार्ड बिना भिडियो खिच्न मिल्छ?
अस्पतालको हाताभित्र पर्छ, यहाँ अनुमति चाहिन्छ।
हजुर,
तपाईँले भन्नु नि।
तपाईँको भिडियो खिच्न मिल्छ?
खासमा चाहिँ म यो उर्मिलालाई गाह्रो भएर होइन, यो पेन किलरहरू समथिङ यो ट्रामाडोल के के भन्ने चाहिँ लिन गएको थिएँ होइन बाहिर होइन। हुन चाहिँ यो मेडिसिन चाहिँ सिस्टरले चाहिँ भित्र हालिदिएर चाहिँ रेस्ट गराइराख्नु भएको छ उर्मिलालाई होइन। किनभने 15-20 मिनट चाहिँ रेस्ट गराउनुपर्छ भन्नुहुन्थ्यो। यसो भयो क्या, अगाडिसम्म एकछिन अगाडिसम्म गफ गरिरहेको थियो गफ चाहिँ होइन। अब एकैछिनमा चाहिँ त्यो मल्टिभिटामिन हालेपछि चाहिँ उसलाई चाहिँ प्यानिक अट्याक जस्तो एकदमै गाह्रो भएर सास फेर्न अप्ठ्यारो, एकचोटि चाहिँ सिस्टरहरूको भिड, डक्टरहरूको भिड होइन, अलिक गाह्रो नै भयो त्यो बेला चाहिँ होइन। अनि लगभग अहिले चाहिँ अलिकति शान्त भएपछि चाहिँ मलाई यो मेडिसिन रिप्लेस गर्नलाई चाहिँ म चाहिँ मेडिसिन लिन गएको थिएँ। बाहिर पुरै लफडा परिरहेको रहेछ, के गर्ने होइन। अब चाहिँ लगभग अलिक फ्रेस भयो भने चाहिँ म घर लिएर जान्छु, अब फ्रेस भएन भने चाहिँ इमर्जेन्सी लानुपर्ने हुन्छ है उर्मिलालाई चाहिँ। यस्तै बिरामीसित अब छिनको छिन गाह्रो भएर इसिजी लिडहरू लगाएर चाहिँ राख्नु पऱ्यो होइन। अब यो चाहिँ यो पनि रिप्लेस दिनुपर्ने रहेछ उर्मिलाको। भर्खरै ठिक भएर मान्छे यस्तो छ हालत बिरामी भएपछि चाहिँ मेसिन पनि रोकिदिइसकेको छ हामीले अगाडि नै। औषधि हालेपछि त्यही हो, यो त फालिदिनु त होला नि होइन। अब छ्या चिल्लो पो बस्दो रहेछ यसबाट त। उर्मिला जाउँ अब जाने हो, ठिक छ अहिले। यो इसिजी लिड यो अझै एउटा त बाँकी रहेछ भित्र यहाँ, ए पुसिदिनुपर्छ त्यहाँभित्र, फोहोर लागेन। यति त होला नि होइन, यो फालिदिनु पऱ्यो। कस्तो रहेछ लाग्यो हामी, बाई बाई। अलिक कम भएर लिएर हिँड्न लाग्यो।
ल बिस्तारै जाऊ। एकछिन बिरामी
छिनमा के हुन्छ थाहै छैन,
थाहा नै हुँदैन यसलाई गाह्रो।
त्यही भएर ल लाग्यो है, बाई बाई। लान चाहिँ will चेयरमा लैजा भनेर भन्नुहुन्छ सबजनाले, तर उर्मिलालाई चाहिँ हिँडाउने प्र्याक्टिस गर्नुपर्छ, गाह्रो हुँदा नि अलिअलि भनेर चाहिँ मैले चाहिँ धेरै हिँडेँ। उर्मिलाले आफै हिँड्दै ट्राई गर्ने भन्न थालिन्। बुढी भन् त अघि।
त्यो औषधि हाल्ने बित्तिकै एकैचोटि यो छाती त होइन डल जस्तो भयो क्या, छाती नै सासै फेर्न नसक्ने गरेर है।
अँ अँ
अनि त्यस छटपट्टि भयो छटपट्टि भयो। अनि एक्कासी फेरि त्यो औषधि यता ब्यागमा गयो होइन।
अँ
अनि यो ब्यागमा त अनि भुलुक भुलुक हुन्छ नि, मलाई पहिला हुन्थ्यो नि त्यस्तो भयो।
अँ अँ
त्यहाँबाट फेरि घाँटीको ब्याग भयो, त्यसपछि बस्नै सकेन, झन् एकदम फास्टमा
अँ त त उफ्रिया उफ्री थिइस् नि त्यहाँनिर त, सिस्टर सबजना आत्तिएर।
भुलुक भुलुक, अब भुलुक भुलुक कस्तो भइसक्यो क्या। अब यो हुन्छ नि एकदम फास्ट मोसनमा भुलुक भुलुक क्या, कस्तो गाह्रो भयो।
अँ अँ
अनि पछि त्यो के औषधि हालिदिएपछि अनि अलिक
अँ पेन किलर हाल्छ, पेन किलर एभिल सेभिल के के हालेपछि अनि बल्ल अलिकति फ्रेस भयो। अँ ल अब सिराको बाइक लिएर आउँछु। दाइ खै त बाइक तपाईँको? दाइ चाहिँ आफै बाइक चलाएर जानुहुन्छ है, होइन त दाइ? दाइको चाहिँ दाइ आफै बिजनेसम्यान पनि हो, काम पनि गर्नुहुन्छ, जानु पनि हुन्छ आफै बाइक होइन, त्यस्तो हुन्छ। दाइ त्यतिको तगडा हुनुहुन्छ नि। हाम्रो म्याडम चाहिँ अघि छिनको छिनमै भुलुक भुलुक भएर के के भयो भयो है बुढी, त्यही भने एकैछिन है दाइ।
मलाई मेडिकल कलेजमा पनि त्यस्तो भएको थियो।
ए तपाईँलाई पनि भएको थियो पहिला है?
यो हो त्यस्तै औषधि दिएको थियो, अनि एकछिन त सास रोकेर जस्तो भयो।
अँ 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 त्यही भने अघि
त्यस्तो।
ए त्यो डोज बढी भयो।
अँ डोज बढी भयो होइन त दाइ? यस्तै हो अब के गर्नु त अब। ल दाइ लाग्यो है, बाई बाई।
हस् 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 हस्।
हस् दाइ। ल बुढी म बाइक लिएर आउँछु। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ। उर्मिलालाई चाहिँ अब सन्चो छैन, त्यही भएर मैले उसलाई चाहिँ अलिक रेस्ट गराइदिएँ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउन चाहन्छु। धन्यवाद भिडियो हेरिदिनु भयो। नमस्ते। लाइक च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु ल।